नीतिमा हामीले नीति योजना पोलिसी भन्दाखेरि त्यसमा हामी यो शब्दहरू राखेका छौँ, कम्तीमा एउटा हुनुपर्ने भनेर जिल्लामा। तर मात्र हामी यो 185 वटालाई अस्पतालमा कन्भर्ट गरे पनि 453 वटा पालिका खाली हुन्छन्। हामीले जस्तो नीतिमा छ, जस्तो संविधानमा छ, पठाएको महिनो भइसक्यो, यो अर्थबाट फाइलै छिर्दैन, के हो के हो। त्यसैले अर्थ मन्त्रालयलाई हुनुपर्ने थियो।
बोलाउनु पर्यो।
अहिले पनि इन्डियन एम्बेसीबाट एम्बुलेन्स दियो, स्वास्थ्य मन्त्रालयले चाहिँ यसलाई नियमन गर्न कोसिस गर्यो कि तपाईँ कुन हिसाबले एम्बुलेन्स दिनुहुन्छ, स्वास्थ्य मन्त्रालयको पर्मिसन चाहिन्छ, तर कतिवटा दिनुहुन्छ तपाईँ नेपाल सरकारलाई। तर अब स्वास्थ्य मन्त्रालयको बिना पर्मिसनले चाहिँ डाइरेक्ट चाहिँ हामीले पछि पदार्थ आउँछ, फरेन मिनिस्ट्रीबाट कि 30वटा एम्बुलेन्स यति बसको सिफारिस दिएको जानकारी गराइन्छ। त्यसैले अर्थमन्त्रीलाई एकचोटि हाम्रो यो समितिमा बोलाउनु पर्यो। हाम्रो पनि धेरै जसो क्वेसन छन् होइन। एउटा हामीलाई अस्पताल दिएको छ त्यो बीपी कोइराला धरानमा कि क्यान्सर हस्पिटलको बिल्डिङ पनि बनाइदिन्छौँ, सबै सामान दिन्छौँ, त्यसको फाइल पास हुँदैन। र यो एम्बुलेन्सको रातारात फाइल पास हुन्छ बिना सम्बन्धित मन्त्रालयको पनि। यस्तो धेरै कुराहरू छ हजुर।
यो परराष्ट्रबाट भएको यो।
अनि अर्थले दियो होला नि। अब स्वास्थ्य मन्त्रालयले सिधा भन्यो भाइ अब इन्डियन एम्बेसीले कतिवटा दिन्छ, हाम्रो कहाँ रिक्वायरमेन्ट छ त्यहाँ हामीले दिने हो। तर अब भन्नलाई त अब धेरै कुरा छ, अब त्यसमा नजाउँ बढी। अब यसमा अर्को चाहिँ त्यो औषधि खरिदमा हामी G2G एउटा छँदैछ, एउटा सोसल बिजनेस जुन छ नि हाम्रो, यो प्रब्लम छ कि कम्पनीसँग पनि डाइरेक्ट किन्न सक्ने विदेशको, किनभने त्यसले गर्दा पनि के हुन्छ हाम्रो धेरै समस्या सोल्भ हुन्छ। यो टेन्डर प्रक्रिया जुन छ नि सबभन्दा झन्झटिलो जुन छ, त्यसलाई पनि अलिकता कम गर्नलाई जसरी अनलाइन जति पनि अधिकृत विक्रेताहरू छन् त्योसँग जसको अनलाइन छ त्योसँग पनि एउटा बाटो खुलाउनुपर्छ। त्यसले गर्दा के हुन्छ भने अनि मात्र तपाईँको हस्पिटलको अब खरिद ऐनमा म अस्ति एनट्याकमा राखेको थिएँ, मलाई नै पठाउनु भएको थियो प्रधानमन्त्रीजीले, म त्यहाँ पनि राखेको थिएँ।
यो खरिद ऐन बन्दै छैन अहिले, यसमा तपाईँहरूले ध्यान दिनु पर्यो।
यो खरिद ऐनबाट हामी गुणस्तरीय उपकरण यो औषधि किन्न गाह्रो छ, अब यसमा विचार गरियोस्। अब त्यही हो प्रधानमन्त्रीजीको अहिले जुन ऐन छ त्यसो मार्फत किन्नुपर्छ, पछि अब परिमार्जन गर्नुपर्छ भने गरौँला भनेर त्यस्तो कुरा आएको थियो। अर्को यो हस्पिटल छन् सबै कहाँ छन्, जहाँ राम्रो सरकारी अस्पताल छन् त्यहीँको रिसोर्सेस युज गरेर निजी हस्पिटल चलेको छ होइन। त्यसैले यो के छ भने सेन्टर बाहेक र यो सदरमुकाम बाहेक यदि अस्पताल खोल्यो, जसरी म इन्डियामा हेर्छु होटल त्यो बाहेक कहीं खोलेछ भने गभर्मेन्टले त्यसलाई कम ऋणमा चाहिँ ऋणमा कम पर्सेन्टेजमा ऋण उपलब्ध गराइन्छ।
आफू बुझाएर भन्नु होइन, यो त्यही बेला
त्यस्तो चाहिँ हामीले गर्न सक्यौँ भने, नत्र भने अहिले यो बिमा जुन छ नि हाम्रो चाहिँ जुन प्रब्लममा छ हस्पिटल नभएर हो। र जति नीतिमा बोलेको छ एक पैसा पनि 15 बेडको हस्पिटलको लागि अर्थबाट छुट्याइएको छँदै छैन। त मात्र भनेर चाहिँ हामी एक रुपियाँ पनि 15 बेड हस्पिटलको लागि छैन र जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत छँदै छैन तिनीहरूको नाउँमा धेरै बजेट छ र हामीलाई दिनै पर्छ विभिन्न कारणवश।